राधे। आज भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि गणेश भगवानको यो द्वापर युगमा आजकै दिन प्राकट्य भएको र भगवती पार्वतीका पुत्रका रूपमा आउनुभएको कथा यहाँ अहिले मैले गणेश पुराणबाट तपाईहरुलाई बताइदिएँ। अब अलिकति सर्टकटमा है, आज गणेश भगवान किनभने युग अनुसारले आफ्नो आफ्नो कोही बेला काश्यप ऋषिको घरमा आउनुहुन्छ, कोही बेला शिवजीको घरमा आउनुहुन्छ, शिवजीको पुत्र भएर आउनुहुन्छ। यो युग अनुसारको कल्प अनुसारको अलग अलग अवतार। र भगवान गणेश श्री भगवती पार्वतीका शिवका पुत्र हुनुहुन्न, हो त ब्रह्मा हुनुहुन्छ, स्वयं भगवान कृष्ण हुनुहुन्छ गणपति। किनभने ब्रह्मा हुनुहुन्छ, एउटै भगवान सबै एक हो भन्ने भन्छ नि, ब्रह्मा विष्णु महेश्वर एकै हुन् भने जस्तै गणेश भगवान पनि एकै हुन्। त्यसले गर्दाखेरि सबैले गणेश भगवानको हामीले जस्तो अरू भगवानहरूको प्रार्थना गर्नुपर्छ भने भगवान गणेशको पनि उत्तिकै प्रार्थना गर्नुपर्छ, किनभने उहाँ पनि स्वयं ब्रह्मा हुनुहुन्छ। स्वयं ब्रह्मा भएर अनेक युग अनुसार लीला गर्नका लागि जस्तै भगवान कृष्ण माता यशोदा देवकीका गर्भमा आउनुभयो र माता यशोदालाई दुईटा माता बनाउनु भयो भने भगवानले पनि त्यस्तै लीला गर्नका लागि अनेकौँ अनेकौँ ऋषि मुनिहरूको घरमा पनि लीला गर्नु आउनुहुन्छ भगवान गणेश। त्यसरी नै यहाँ गणपति महागणपतिको यो है चित्र चाहिँ, यो चाहिँ महागणपति हुनुहुन्छ उहाँ। त्यसले गर्दा भगवती माता पार्वतीले तपस्या गरेर भगवान कृष्णबाट वरदान पाउनु भएको थियो र उहाँ पार्वतीको घरमा आएर देवताहरूलाई वरदान दिनुभयो कि देवताहरूको प्रथम पूज्य गणेश गणपति हुनुभयो। त्यही कारण उहाँले अहिलेको अब यो कलियुगमा अझै धूम्रकेतु भएर चाहिँ कलियुगमा अन्तिममा फेरि अवतार लिएर आउनुहुन्छ। त्यतिखेर उनको सवारी घोडा छ। अहिले जुन यो द्वापर युगको चाहिँ मूषक वाहन भएको हामी गणपतिलाई पूजा गर्दैछौँ भने अब कल्कीमा अन्तिममा कलियुगको अन्तिममा आउने गणपति चाहिँ घोडामा सवार भएर आउनुहुन्छ भनेर बताइएको छ। त्यसले गर्दाखेरि जस्तो अरू भगवानहरूको अवतार हुन्छ त्यस्तै पनि प्रत्येक युगमा भगवान पनि गणपति पनि अवतार लिएर आउनुहुन्छ। त्यही कारण गणपति सामान्य देवता मात्रै हुनुहुन्न, स्वयं ब्रह्मा भगवान गणपति हुनुहुन्छ। नमो भगवती वासुदेवाय। ओम जय जय श्री गणपति भगवानको गं गणपताये नमः। ओम रिद्धि बुद्धि सहित श्रीमान गणादि रिद्धि सिद्धि सहित श्रीमान गणाधिपताये भ्यो नमः। जय जय श्री राधे।